भनेर। अब त्यो भयो भने चाहिँ किन्नुपर्छ, त्यस्तो चाहिँ नेगेटिभ तल आयो भने। माथि यति यति जान्छ भनेपछि केही सुन्नुहुन्न, बेच्नुपर्छ, एउटा इन्डिकेटर त्यो पनि हो भनेर भनेको थिएँ। अब यो चाहिँ एकदम बढी प्यानिक छ अहिले मान्छेहरूमा है, एकदम प्यानिक। अनि त्यो भएर अब मैले चाहिँ लगभग अब यो इन्ट्री किन्नको लागि अब चाहिँ यो राइट टाइम हो कि जस्तो लाग्छ, किनभने अरू चिज केही पनि बिग्रेको छैन। अहिले पनि ब्याङ्कले इन्ट्रेस्ट रेट घटाइरहेको छ, सेन्ट्रल ब्याङ्कले दैनिक तान्ने पैसाहरू बढिरहेको छ, ब्याङ्कमा एकदम एक्सेस लिक्विडिटी छ होइन। यो अहिले अरू सेक्टरमा त्यस्तो जान्ने चाहिँ देखिँदैन। यो अहिले मार्केट बढ्यो भन्न बित्तिकै हामीले चाहिँ के भन्ने सबै चाहिँ राम्रो भयो भनेर भन्न सक्दैनौँ कि के कारणले भनेपछि हजुरको अब यो त कस्तो टाइपले बढ्यो भनेपछि उयो परालमा आगो लाए जस्तो हुर्र बढ्यो ऊ घट्यो होइन। अनि तपाईँको यसले बेनिफिट धेरैले लिनै पाएनन् कि हेरे, अब कतिले चाहिँ तपाईँको 3200 कट्छ के काट्ने बेचौँला भनेर भयो भने बेचेनन् उही। अब तपाईँको झन् कतिपय।